नमस्कार, पर्फेक्ट कोचिङ नेपालको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामीले पूर्वाञ्चल युनिभर्सिटी अन्तर्गत इन्जिनियरिङको थर्ड सेमिस्टर इन्जिनियरिङ म्याथमेटिक्समा चाहिँ सोधिएका ल्याप्लेस ट्रान्सफर्म अन्तर्गतका दुईटा इम्पोर्टेन्ट क्वेसनहरू लिएर आएका छौँ। यिनीहरू कसरी सल्भ गर्ने त्यतातिर हामी लाग्छौँ। 7 को A, prove that if Laplace transform of f of t is equals to f of s, then Laplace transform of t to the power n f of t is equals to minus 1 को power n dn by dsn f of s। यो चाहिँ हामीले प्रुभ गर्ने कुरा हो। यो चाहिँ हाम्रो के छ, गिभन छ। भनेपछि Laplace transform of f of t is equals to त के दिएको छ, एफ अफ एस। अब हामीलाई थाहा छ एफ अफ एस भनेको के हो, डेफिनेसन अफ ल्याप्लेस ट्रान्सफर्म अन्तर्गत 0 to infinity e to the power minus st f of t dt। अब मैले यो दुईटै साइडमा चाहिँ डेरिभेटिभ गर्छु with respect to s, differentiating with respect to s comma d by ds f of s, यसको derivative d by ds integration 0 to infinity e to the power minus st f of t dt। अब यसको डेरिभेटिभ गर्दै जाँदा के भयो त, यो d by ds भित्र जाँदा पार्सियलमा कन्भर्ट भयो, partial derivative del by del s e to the power minus st f of t dt or d by ds f of s is equals to यहाँ के भइदियो इन्टिग्रेसन 0 टु इन्फिनिटी, यसको डेरिभेटिभ के हुन्छ, e to the power minus st को derivative minus t e to the power minus st f of t dt as it is, किनभने यो त कसको रेस्पेक्टमा हो, यसको, भनेपछि यससँग एसोसिएटेड कुराको मात्रै के हुने भयो, डेरिभेटिभ हुने भयो। अब यो माइनस वानलाई बाहिर लिँदा माइनसले दुइटै साइडमा मल्टिप्लाई गर्दा त minus one d by ds f of s is equals to integration 0 to infinity e to the power minus st t times f of t dt भयो। यो चाहिँ के को यो के को ल्याप्लेस ट्रान्सफर्म हो, is equals to Laplace transform of t times f of t। ल, यसको ल्याप्लेस ट्रान्सफर्म यो हुने रहेछ। भनेपछि के आयो, एउटा हामीले t times f of t, t को पावर 1 हुँदा, टी को पावर 1 हुँदा यहाँ पनि माइनस वानको पावर पनि 1, यहाँ पनि के हुने रहेछ 1, भनेपछि first derivative of f of s हुने रहेछ, माइनस वानले मल्टिप्लाई गरिदिने। सिमिलरली अब फेरि यसलाई एकचोटि अझै डिफ्रेन्सिएटिङ गर्दाखेरि, डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु यस, हामीले यसको रेस्पेक्टमा चाहिँ डिफ्रेन्सिएटिङ गर्दाखेरि minus one as it is हुने भयो। यो चाहिँ के हुने भयो, d square by ds square f of s is equals to, यहाँ पनि एकचोटि के यो यसमा के गरौँ, यसको रेस्पेक्टमा डेरिभेटिभ गर्दा 0 टु इन्फिनिटी, अरू त डेरिभेटिभ हुँदैन भने यसको मात्रै हुने भयो, किन यसको रेस्पेक्टमा गर्दैछौँ। यहाँनिर के आउँछ, minus t e to the power minus st t times f of t dt आयो, अर माइनस वान छँदैछ, यो पनि माइनस वान छ भने फेरि दुई साइडमा माइनस वानले मल्टिप्लाई गर्दा के हुन्छ, यहाँको माइनस हटिहाल्छ, माइनस वानको power 2 d square by ds square f of s is equals to integration 0 to infinity e to the power minus st t into t कति हुन्छ, t square f of t dt। यो भनेको के हो त, Laplace transform of t square f of t हो। It means हामीले कम्पेयर गर्दाखेरि जब यहाँ टी को पावर वानले मल्टिप्लाई भइरहेको थियो कुनै एउटा फङ्सन एफ अफ टीलाई, यहाँ के आइरहेको थियो त, माइनस वानको पावरमा पनि वान आइरहेको थियो, डेरिभेटिभ पनि फर्स्ट भइरहेको थियो, फर्स्ट डेरिभेटिभ भइरहेको थियो। अब यहाँ टीको पावर टू आउँदा माइनसको वानको पावर पनि टू आयो र डेरिभेटिभ पनि कुन भयो, सेकेन्ड डेरिभेटिभ। यसरी नै in general, GNERL, in general Laplace transform of T को power n f of t भयो भने के होला त भन्दा माइनस वानको पावर एन होला, किन यहाँ टू हुँदाखेरि यहाँ पनि टू छ भने एन हुँदाखेरि यहाँ पनि के होला एन, अनि डेरिभेटिभ पनि डिएन बाई डिएसएन अनि एफ अफ एस। प्रुभ भयो कि भएन? भयो। भनेपछि हामीले क्वेसन नम्बर 7 को ए नम्बरबाट 5 मार्क्स अब्टेन गऱ्यौँ। अब चाहिँ हामीले यो बी को I number start गरौँ। यसको ल्याप्लेस ट्रान्सफर्म निकाल भनेर सोधेको छ। ल्याप्लेस ट्रान्सफर्म अफ यो 1 minus e to the power minus t upon t, यसको ल्याप्लेस ट्रान्सफर्म निकाल्नु पर्नेछ। यसको लागि हामीले के देख्यौँ त, डिभाइड बाई टी देख्यौँ। It means division property of Laplace transform हामीले लाउनु पर्ने हुन्छ। त्यसको लागि सुरुमा त हामीले के निकाल, डिभिजन प्रोपर्टीले के भन्छ हेरौँ है त।
Laplace transform of f of t upon t भयो भने के हुन्छ? ल्याप्लेस ट्रान्सफर्म टीले डिभाइड गर्दाखेरि, यदि डिभाइड गर्नु पर्यो भने ल्याप्लेस ट्रान्सफर्म के हुन्छ? Integration s to infinity e to the power, अथवा यहाँ सिधै के लेखिदिउँ, s to infinity f of s ds। यो चाहिँ के हो त? यसको फर्मुला थियो। हामीले भने यसको के चाहियो? एफ अफ टीको ल्याप्लेस ट्रान्सफर्म निकाल्नु पर्यो। एफ अफ टीको ल्याप्लेस ट्रान्सफर्म के हो? F of S. त्यसो हुँदा यो 1 minus e to the power minus टीको पनि ल्याप्लेस ट्रान्सफर्म निकाल्नु पर्यो। So Laplace transform of 1 minus e to the power minus t is equals to Laplace transform of 1 minus Laplace transform of e to the power minus t. Laplace transform of 1 त 1 बाई एस भइहाल्यो, e to the power minus टीको 1 upon s plus 1 भयो। ल, अब चाहिँ यसलाई हामीले के गर्नुपर्ने हुन्छ? ल्याप्लेस ट्रान्सफर्म अफ यो, therefore Laplace transform of 1 minus e to the power minus t divided by t is equals to f of s हामीसँग छँदैछ भने इन्टिग्रेट गर्न मात्रै बाँकी रह्यो। S to infinity e to the के अरे एफ अफ एसको ठाउँमा 1 upon s minus 1 upon s plus 1 ds as it is भइहाल्यो, which is equals to integration। अब यो इन्टिग्रेसन गर्दा के हुन्छ? 1 बाई एसको इन्टिग्रेसन लग एस हुने भयो, माइनस यसको इन्टिग्रेसन लग एस प्लस 1 हुने भयो। लिमिट चाहिँ कहाँदेखि कहाँसम्म? यसदेखि इन्फिनिटीसम्म, is equals to log s upon s plus 1 आयो, किनभने log x minus log y भनेको log x divided by y हो। लिमिट चाहिँ यसदेखि इन्फिनिटीसम्म हुने भयो, which is equals to, अब मैले यो यसलाई तल लैजान चाहन्छु, यो एस प्लस वानलाई माथि भने साइन चेन्ज गरिदिने, अगाडि माइनस राखिदिने, अनि s plus 1 upon s, limit चाहिँ यसदेखि इन्फिनिटीसम्म नै रहिरहने भयो। अब चाहिँ यतातिरबाट लेखौँ। अब भ्यालु सब्सटिट्युट गर्नुभन्दा पहिला is equals to minus log s upon s कति हुन्छ? 1 plus 1 by s, limit यसदेखि इन्फिनिटीसम्म। अब यसको ठाउँमा इन्फिनिटी राख्दाखेरि वान प्लस यो त जेरो भइहाल्छ, वान बाई इन्फिनिटी भने लग वान आउँछ। लग वान भनेको के हो त? जेरो। माइनस, अब यसको ठाउँमा त यसै राख्दा केही फरक परेन, लग यो same 1 plus 1 by s भन्नु र s plus 1 by s त एउटै कुरा हो भने s plus 1 by s लेखिदिने, which is equals to minus into minus plus हुन्छ, log s plus 1 divided by s। यो चाहिँ के भयो हाम्रो Laplace transform of 1 minus e to the power minus t upon t। अब हामीले यो बीको आइआई पार्टलाई सुरु गरौँ। यसमा चाहिँ मैले इन्टिग्रेसन देखेँ, मतलब इन्टिग्रेसन अथवा इन्टिग्रलको ल्याप्लेस ट्रान्सफर्म निकाल्नु पर्नेछ। कुनै एउटा इन्टिग्रलको ल्याप्लेस ट्रान्सफर्म निकाल्ने फर्मुला के हो त? Laplace transform of integral 0 to t f of t dt भनेको त 1 by s times f of s हो। भनेपछि यो भित्र भएको फङ्सनको पहिला के चाहियो मलाई? ल्याप्लेस ट्रान्सफर्म चाहियो। त्यसलाई चाहिँ यसले डिभाइड गर्ने बित्तिकै हाम्रो आन्सर आइहाल्छ। त्यसको लागि मैले यहाँ भित्र भएको फङ्सनको चाहिँ के गर्नु पर्यो? ल्याप्लेस ट्रान्सफर्म निकाल्नु पर्यो। Now Laplace transform of t sine hyperbolic यो क्युब टी निकाल्नु पर्यो। त्यसको लागि फेरि यहाँ के आयो त? दोस्रो समस्या के आयो? एउटा कुनै फङ्सनलाई टीले मल्टिप्लाई गरेको छ, टीले मल्टिप्लाई गरेको छ भने यो थ्योरम लाउनुपर्छ। यसको लागि पनि फेरि एफ अफ एस चाहियो। अब यसमा एफ अफ एस कुन भयो? यसको चाहिँ ल्याप्लेस ट्रान्सफर्म भनेको हाम्रो एफ अफ एस आयो। त्यसो हुँदा Laplace transform of sine hyperbolic cube t पनि चाहियो। अब Laplace transform of sine hyperbolic cube t, अब यसलाई मैले अलिकति एक्सपान्ड गर्छु, is equals to Laplace transform of sine hyperbolic टीको होल क्युब हो यो त। अब साइन हाइपरबोलिक क्युबलाई मैले एक्सपोनेन्सियलमा कन्भर्ट गर्दा Laplace transform of e to the power t minus e to the power minus t divided by टूको whole cube हुने रहेछ। अब यसलाई मैले is equals to टूको क्युब के हुन्छ? 1/8 भइहाल्यो। यो बाहिर आउँदा टूको क्युब एट अनि 1/8। Laplace transform of e to the power t minus e to the power minus टीको होल क्युब। अब यहाँ ए माइनस बीको होल क्युबको फर्मुला हामीले युज गरौँ, which is equals to 1/8 Laplace transform of e to the power t भनेपछि a cube minus 3a square b plus 3a b square minus b cube। ल, अब यसको चाहिँ मैले अब एक स्टेप फेरि फर्दर सल्भ गर्दा e to the power 3t यो minus e to the power minus 3t, यसलाई अगाडि लेखेँ माइनस। अब यहाँनिर के बन्छ? 3 times e to the power t minus के अरे यहाँ के बन्यो त plus 3 times e to the power minus t बन्यो। अब यसलाई मैले के पनि लेख्न सक्छु भने 1 by 8 Laplace transform of e to the power 3t minus e to the power minus 3t छँदैछ, माइनस कमन ल्याएर 3 e to the power t minus 3 e to the power minus t लेखेँ। यो 3लाई पनि मैले कमन लिँदाखेरि झन् सजिलो होला, 3लाई पनि कमन लिएँ। अब यहाँनिर हेरौँ है, e to the power at minus e to the power minus at upon 2 भइदियो भने त यसलाई त हामी साइनको फर्ममा लेख्न पाइयो, यसलाई पनि त्यसै गरी साइनको फर्ममा लेख्न पायो। त्यसो गर्दा यहाँ 2 लेख्नुपर्छ, यहाँ के भइदिन्छ 4, किन यो 2 बाहिर आउँदा के हुन्छ 4 हुन्छ। अब हेरौँ यहाँ पनि हामीले के लेख्न पायो, 2 लेख्न पाइहाल्यौँ। अब फर्मुला सोचौँ त, यो के को फर्मुला हो? Which is equals to 1 by 4 Laplace transform of, यो फर्मुला के को हो? Sine hyperbolic 3t minus 3 sine hyperbolic t। अब यसको ल्याप्लेस ट्रान्सफर्म निकालौँ हामी, यहाँसम्म चाहिँ कपी गर्नुहोला। हामीले चाहिँ अब यहाँसम्म त गरिसक्यौँ है। अब यसको ल्याप्लेस ट्रान्सफर्म गरौँ त, भित्र यो गर्दै जाउँ। भनेपछि यो के को ल्याप्लेस ट्रान्सफर्म हो? ल, Laplace transform of sine hyperbolic cube टीको के हुने रहेछ? 1 by 4 as it is भयो। अनि साइन हाइपरबोलिक 3 टीको ल्याप्लेस ट्रान्सफर्म के हो? 3 upon s square minus 3को square that is 9 भयो, माइनस 3 छँदैछ अपन यसको ल्याप्लेस ट्रान्सफर्म के हुन्छ? एस स्क्वायर भनेको एस स्क्वायर नै भयो, माइनस कोएफिसिएन्ट 1 छ, त्यही भएर 1 स्क्वायर that is 1 हुने भयो। अब यहाँ 3 पनि बाहिर आयो भने त के भयो? 3 by 4 into 1 by s square minus 9 minus 1 upon s square minus 1सम्म हामी जान सक्यौँ। अब यसको ल्याप्लेस ट्रान्सफर्म पनि आयो। Therefore Laplace transform of t sine hyperbolic cube t is equals to, टीले मल्टिप्लाई गर्दा यो फङ्सनलाई टीले मल्टिप्लाई गर्दा कस्तो हुन्छ ल्याप्लेस ट्रान्सफर्म भन्ने कुरा यहाँ हामीले प्रुभ गरिसक्यौँ सुरुमा। भनेपछि अब यो फर्मुला हामीले युज गर्दा टीको पावर 1 छ, त्यही भएर माइनस 1को पनि पावर 1 नै हुने भयो। डेरिभेटिभ पनि फर्स्ट डेरिभेटिभ हुने भयो with respect to s। F of s भनेको कति निकालिसक्यौँ? यो 3 by 4 into 1 upon s square minus 9 minus 1 upon s square minus 1। यहाँसम्म त केही समस्या भएन। अब 3 बाई 4लाई कमन लिउँ, माइनस 1को पावर 1 भनेको माइनस 1 नै भयो, is equals to minus 3 by 4 derivative d by ds of 1 upon s square minus 9 minus derivative of 1 upon s square minus 1, यसलाई ब्राकेटमा राखौँ, is equals to minus 3 by 4 as it is भयो। यसको डेरिभेटिभ कति हुन्छ? Minus 2 s upon s square minus 9को whole square minus यसको डेरिभेटिभ के हुन्छ? Minus 2 s upon s square minus 1को whole square हुन्छ, which is equals to अब यहाँबाट माइनस 2 एस कमन आयो भनेपछि यहाँ माइनस 3 माइनस माइनस त प्लस भइहाल्यो, अनि 3 into 2 s upon 4, अनि यहाँ भित्र के बाँकी रह्यो? 1 upon s square minus 9को whole square minus 1 upon s square minus 1को whole square. यहाँसम्म त गऱ्यौँ है। अब यसपछि चाहिँ which is equals to 2 र 4 काट्दाखेरि 3 s upon 2 into 1 upon s square minus 9को whole square minus 1 upon s square minus 1को whole square. यो चाहिँ हाम्रो के भयो? ल्याप्लेस ट्रान्सफर्म अफ यहाँदेखि हामी गएका थियौँ है, यहाँदेखि Laplace transform of t sine hyperbolic cube टीको आयो भने यसको ल्याप्लेस ट्रान्सफर्म हामीले के गर्न सक्यौँ? निकाल्न सक्यौँ। अब हामीले के गर्ने? Using Laplace transform of integral है, इन्टिग्रलको ल्याप्लेस ट्रान्सफर्मवाला प्रोपर्टी लाउँदा Laplace transform of integral property, integral property यो त हामीलाई थाहा छँदैछ यहाँ भने के हुने रहेछ? एफ अफ एस हामीसँग आइसक्यो, यसलाई केले डिभाइड गरिदिने? वान बाई एसले मल्टिप्लाई गरिदिने अथवा यसले डिभाइड गरिदिने भने कति आउने रहेछ त? ल्याप्लेस ट्रान्सफर्म अफ कहाँ हरायो, कहाँ हरायो, कहाँ हरायो, यहाँ छ होइन। यो कति हुने रहेछ त?
1 बाई एस अनि त्यहाँ भएको कुरा 3 s by 2 into 1 upon s square minus नाइनको whole square minus 1 upon s square minus वानको होल स्क्वायर। यो एस र यो एस काटियो भने कति आयो? 3 by 2 into 1 upon s square minus नाइनको whole square minus 1 upon s square minus वानको होल स्क्वायर। यसरी चाहिँ हामीले के निकाल्न सक्यौँ? ल्याप्लेस ट्रान्सफर्म निकाल्न सक्यौँ। भने तपाईँहरूले यदि यहाँसम्मको सबै कन्सेप्ट र त्यसको प्रुफहरू राम्रोसँग बुझ्नु भएको छ भने यो 10 मार्क्स तपाईँहरूलाई गाह्रो कुरा होइन, 10 मार्क्स इजिली आउँछ। प्र्याक्टिस गर्नुहोला। आजलाई यति नै, नमस्कार।